राष्ट्रिय सम्भुसरण माध्यमिक विद्यालयका प्र हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। नमस्कार सर।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम सुनिल कुमार यादव र म नेपाल राष्ट्रिय सम्भुसरण माध्यमिक विद्यालयको प्र।
सर, कहिलेदेखि कार्यरत हुनुहुन्छ तपाईँ यहाँ?
म पहिला पनि 2067 देखि 72 सम्म कार्यरत थिएँ विज्ञान शिक्षकको रूपमा। त्यसपछि मेरो सरुवा चुरे माध्यमिक विद्यालय भयो र चुरे माध्यमिक विद्यालयमा मैले 3 वर्ष अध्यापन गरिसकेपछि मैले स्थायीमा नाम निकालेँ र मेरो पोस्टिङ गुराँस माध्यमिक विद्यालय भयो। त्यहाँ पनि मैले 2 वर्ष सेवा गर्ने अवसर पाएँ र त्यसपछि सरुवा भएर म मकदे माविमा आएँ र मकदे माविमा आइसकेपछि दरबन्दी मिलानको क्रममा अनि नेपाल राष्ट्रिय सम्भुसरण माविमा 2080 सालमा आएको।
अहिले तपाईँ यहाँ प्र भएर चलाइराख्नु भएको छ।
हजुर हजुर,
अब यो स्कुलमा ठ्याक्कै कति विद्यार्थी छन् सर?
धन्यवाद। सबभन्दा पहिला सम्पूर्ण अभिभावकज्यू र तपाईँप्रति म एकदम कृतज्ञ छु। मैले आफ्नो कुरा यसरी हजुरको मिडिया मार्फत राख्न पाउँदा आफ्ना स्कुलको गतिविधिहरू, किनभने पत्रकारितामा अहिले जहिले पनि के छ भने कहाँ नराम्रो भइरहेछ त्यो खोजी अलि बढी भइरहेछ, राम्रो पनि कहाँ भइरहेछ त्यो देखाइदियो भने अनि सकारात्मक सन्देशहरू समाजमा जाने, मान्छेलाई गर्ने ऊर्जा पनि बढ्ने, होइन? मान्छेले म गरेपछि त के अरे यो कुरा त अरूले पनि थाहा पाउने रहेछन् भनेर मान्छेले पाउने अलिकति त्यही त हो नि, होइन? मान्छेले राम्रो काम गर्दै गर्दा कसैले आएर ल गर्नु भएको छ भनेर उसलाई अझै हौसला हुन्छ र यो हौसला थपिदिने काम गर्नुभएकोमा हजुर पनि यहीँ पढ्ने विद्यार्थी हुनुहुन्थ्यो कुनै बेला र अहिले मिडियामा हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ मेरो कुरा राख्न पाएकोमा। अहिले विद्यार्थी हाम्रो भर्ना हुने क्रम चलिरहेको छ, अझै भर्ना अब 1-2 दिन हेरौँ ल, 1050 प्लस नै विद्यार्थी हामीका छन्। अब इमिसको काम पुरै अब ट्रान्सफर, जस्तै अरू अरू विद्यालयबाट आएका विद्यार्थीहरूको उताबाट इमिस ट्रान्सफर भइसकेपछि एक्ज्याक्ट डाटा त्यति बेला हजुरलाई हामी दिउँला। तर अहिले 1050 प्लस नै विद्यार्थीहरू छन्।
अहिले झन्डै 1000 प्लस विद्यार्थीहरू छन् है सर। यो चाहिँ निकै खुसीको खबर हो। जस्तै पछिल्लो समय अब नेपाल सरकारले तपाईँहरूलाई चाहिँ विद्यालयमै जोडिएर चाहिँ सबैभन्दा नजिकबाट विद्यार्थी भनेको एउटा विद्यालय भनेको मन्दिर र एउटा भविष्यमा चाहिँ बलिया खम्बाहरू उत्पादन गर्ने एउटा फ्याक्ट्री जस्तै पनि हो। यसलाई चाहिँ ठ्याक्कै शनिबार छुट्टी त थियो, आइतबार पनि छुट्टी दिएको छ। यो विषयमा चाहिँ सरकारी अब लगायत स्कुलहरूमा चाहिँ कस्तो असर परेको छ सर, के छ?
अब यस्तो छ, हामीले जुन वार्षिक कार्ययोजना अथवा पाठ्य योजनाहरू बनाएका थियौँ, वार्षिक कार्ययोजनामा हामीले त्यही अनुसार पहिला आइतबार बिदा नराखेरै बनाएका थियौँ। तर सरकारबाट त्यसरी निर्देशन आइसकेपछि हामीले पनि के गर्यौँ भने त्यो केही कामहरू जस्तो सन्डेको काम के हुन्छ भने परियोजना कार्यहरू अन्य कार्यहरूलाई हामीले अब कक्षा कार्यलाई घटाएर त्यसलाई हामीले आइतबारमा जोडेका छौँ र 156 दिन हो अहिले विद्यालय चल्ने। आइतबार बिदा गर्दा करिब करिब 40 दिनको फरक पर्ने रहेछ। त्यो 40 दिनलाई हामीले प्रत्येक उसमा एक्टिभिटिजहरूमा आइतबारको एक्टिभिटिजमा जोडेर हामीले त्यसलाई बढाएका छौँ। र जुन बर्खा बिदा 15 दिन हुन्थ्यो, पहिला 1 महिना हुन्थ्यो, त्यसलाई घटाएर 15 दिनमा गर्ने भन्ने छ। 15 दिन त्यसले पनि कभर गर्छ। यसरी हामीले त्यसलाई अब सरकारबाट आएको निर्देशनलाई हामीले पालना गर्न त्यो कुनै पनि शिक्षण सिकाइमा त्यो बाधा नपुग्ने गरी हामीले वार्षिक कार्ययोजना निर्माण गरेका छौँ।
सर, यो विद्यालयमा चाहिँ शिक्षक दरबन्दी कति छन् सर अहिले?
हाम्रो 4जना चाहिँ त्यो नन टिचिङ स्टाफ हो अनि 24जना हामी शिक्षक स्टाफहरू छौँ।
अहिले जुन 80 सालमा तपाईँ यहाँ प्र भएर निस्किनुभयो, त्यसपछिको तुलनामा त्यहाँभन्दा पहिलाको र अहिलेको तुलना गर्दाखेरि चाहिँ कतिको तपाईँलाई चाहिँ खुसी लागिरहेछ, मैले राम्रो काम गरेँ है भन्ने?
म त के छ भने म क्लास 7 सम्म यही विद्यालयमा पढेको, यही माटोमा हुर्किएको, जन्मेको। मैले यो ठाउँमा काम गर्न पाउँदाखेरि मलाई एकदमै गर्व लागिरहेछ। र म यो ठाउँमा यदि नराम्रो गरेँ भने म कहाँ जाने, कुन ठाउँ छ जाने मलाई, होइन? मर्दा पनि यही हो, पढ्दा पनि यही हो। त्यस कारणले गर्दा यो ठाउँमा मैले राम्रो गर्न पाएँ भने मलाई लाग्छ कुनै पनि त्यो मलाई कुनै पनि धन सम्पत्तिभन्दा पनि ठुलो मैले कुनै पनि बालबालिकाहरूको मैले पढाएर यो विद्यालयलाई राम्रो गराएर प्रत्येक घरहरूबाट कुनै शिक्षण पेसामा, कोही प्रहरी सेवामा, कोही आर्मी सेवामा, कुनै निजामती सेवामा अथवा कुनै उद्यमशीलतामा भएको आफ्ना विद्यार्थीहरूलाई देख्यो भने त्योभन्दा आनन्द त के होला? यो पेसामा आनन्द पाउने भनेकै त्यही हो। र म आउँदाखेरि विद्यार्थीको सङ्ख्या पनि हजुरले अब त्यति बेला मैले करिब 800 समथिङ विद्यार्थीहरू थिए। त्यसपछि मेहनत हामी गर्दै गयौँ र मेहनत गर्दै जाँदाखेरि हाम्रो पुरा शिक्षक स्टाफ, व्यवस्थापन समिति, अभिभावकजीहरूको निरन्तर साथ र सहयोगले गर्दा हामीले कर्म गर्दै गयौँ र यताउताको कुरा नसुनेर हामीले कर्म गर्दै जाँदाखेरि विद्यालयमा नगरपालिकाबाट भवनहरू पनि निर्माण भए, जो जो कमी भयो। अनि त्यसपछि साइन्स ल्याबको स्थापना हामीले गऱ्यौँ। त्यसपछि हामीले विद्यालय खानेपानी सरसफाइ सम्बन्धी 10वटा सूचकहरूलाई पुरा गरेर यो नगरपालिकाभित्रै हामीले पहिलो 3 तारा विद्यालय हामी घोषणा भयौँ। र त्यसपछि विद्यार्थीहरूलाई अब शिक्षण सिकाइमा राम्रो गर्दै जाँदाखेरि च्यालेन्जेसहरू एकदमै धेरै आए र त्यो च्यालेन्जेसहरूलाई हामीले योजनाबद्ध रूपमा अगाडि बढ्दै जाँदाखेरि सिकाइ उपलब्धि पहिलाको भन्दा अहिले दोब्बर भएको छ हैन। म आउने साल यो रिजल्ट पनि के थियो भने 112 जनामा 12 जना मात्रै उत्तीर्ण भएका थिए भने अर्को साल हामीले 51 जनामा 22 जना उत्तीर्ण गर्न सफल भयौँ र अहिले हामीले 74 जनामा 33 जना उत्तीर्ण गराएर एकदमै उत्कृष्ट जिपिएका साथ उत्तीर्ण गराएर अहिले नगरपालिकामै हामी दोस्रो भएका छौँ। र साथै अब गरिबका छोराछोरीहरू पनि अब यो इङ्ग्लिस मिडियममा पनि पढ्न पाउन् भनेर हामीले योजना बनायौँ र नगरपालिकासँग पनि साथ र सहयोग माग्यौँ, वार्डसँग पनि साथ र सहयोग माग्यौँ। त्यसपछि हामीले नर्सरी, केजी गर्दै 1 अहिले 2 सम्म हामीले अङ्ग्रेजी माध्यम पनि सञ्चालन गरेका छौँ। यहाँको कुनै पनि अब एउटा सामान्य परिवारको बालबालिकाहरू पनि अङ्ग्रेजी माध्यमप्रति जुन मान्छेलाई विश्वास छ त्यो विश्वास पनि हामीले कायम गर्नलाई त्यो काम गरेका छौँ। यो गुलरिया नगरपालिकामा हुने रनिङ सिल्डमा सामुदायिक विद्यालयतर्फ अहिलेसम्म मैले थाहा पाएको थिएन कि यो सिल्ड जितेको पहिलो पटक हाम्रो विद्यार्थी भाइबहिनीहरूको लगनशीलताले, अनुशासनले र सरहरूको कोचले गर्दा र विभिन्न निकायहरूबाट भएको साथ र सहयोगले गर्दाखेरि हामीले उत्कृष्ट प्रदर्शन गरेर सामुदायिक विद्यालयतर्फ यो रनिङ सिल्डमै हामीले पहिलो पटक सिल्ड जित्न सफल भयौँ। विज्ञान प्रदर्शनीमा गुलरिया नगरपालिका स्तरीय प्रदर्शनीमा हामी प्रथम भयौँ। वक्तित्व प्रतियोगितामा यस्ता धेरै उपाधिहरू हामीले जित्न सफल भएका छौँ। यसमा हाम्रा विद्यार्थी नानी बाबुहरूको संस्कार, उहाँहरूलाई उनका गुरुहरूले सिकाउने शिक्षण सिकाइको कलादेखि लिएर सबै कुराहरूले गर्दा विद्यार्थीहरूमा एकदमै राम्रो व्यवहारिक परिवर्तन भएको छ। शिक्षण सिकाइमा अत्यन्तै राम्रो परिवर्तन भएको छ। त्यस अर्थमा म एकदमै आफूलाई गर्व ठान्छु र अझै गर्न धेरै बाँकी छ। हामी त अहिले केही पनि गर्न सकेका छैनौँ। अरू अरू ठाउँ ठाउँमा विद्यालयहरूमा भिजिट गर्न जाँदाखेरि हेर्छु, यस्तै बनाउन पाए हुन्थ्यो। अब यस्तै एउटा कल्पना गरेको छु, विद्यालयलाई यस्तो बनाउने, शान्ति नमुना मावि जस्तो कसरी बनाउन सकिन्छ, मानव ज्ञान जसरी कसरी बनाउन सकिन्छ। यो बनाउनलाई यहाँको अभिभावक, यहाँको जनप्रतिनिधि, यहाँका मिडियाकर्मी सबैको साथ र सहयोग कसरी हामीले लिने, कसरी कोअर्डिनेसन गर्ने, त्यो सबै कुराहरू अझै पनि गर्दै जाने धेरै कामहरू छन्। यसमा सबैको साथ र सहयोगको हामीले विद्यालय परिवारले अपेक्षा गरेको छ।
अहिले ठ्याक्कै सर 11 र 12मा चाहिँ कुन सब्जेक्टहरू पढाइँदैछ?
हाम्रो 11मा र 12मा कमर्स र एजुकेसन रहेको छ। अब विद्यार्थीहरूलाई कुनै पनि शुल्क हामी लिँदैनौँ, भर्ना शुल्क पनि छैन अनि महिनावारी फी पनि लाग्दैन। उहाँहरूलाई किताबको पनि पैसा सरकारले पठाइदिन्छ, किताब पनि हामीले उपलब्ध गराउँछौँ र गरिब र जेहेन्दार बच्चाहरू छन् भने तिनका लागि अब हामीले स्कलरसिप पनि आउने गर्छ, स्कलरसिप पनि पाउनुहुन्छ। र एकदमै अब कुनै एकदमै पढ्नै नसक्ने, कपी किताब पनि किन्न नसक्ने छन् भने अब तपाईँहरू जस्तै अब साथीभाइहरूसँग रिक्वेस्ट गरेर कहाँ कसको एक्सेस छ त्यहाँ हामीले भनसुन गरेर उहाँहरूलाई पनि अब वार्डबाट हुन्छ कि अथवा कुनै दानदाताबाट हुन्छ, उहाँहरूलाई त्यो कपी किताबदेखि लिएर हरेक कुराको जो हो पनि हामीले त्यसलाई मिलाइदिने गरेका छौँ विद्यार्थीहरूको लागि।
सर।